ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी वारौ भ्रमरी मुखरी कृतं दूरीकरोतु गुरीतं गौरी चरणपङ्कजम्। अविरलमदजलनिभं भ्रमरकुलानिक सेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज पुरुषोत्तम महात्म्यको 17औं अध्याय हो। 17औं अध्यायमा वाल्मीकि ऋषिले दृढधन्वालाई सबै आफ्नोका पूर्वजन्मका कुराहरू सुनाउँदै जाँदै क्रममा उहाँले भनेका कुराहरू अब नारद भगवानले जब ती नारायणबाट सुनिसकेपछि नारद भगवानले फेरि प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, तत किम अभवत्रस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। अब ती दृढधन्वाका पूर्वजन्मका क्रिया चरित्रहरू, पूर्वजन्मका कुराहरू चाहिँ सबै हजुरले मलाई बताउनु भयो। ती दृढधन्वाका जुन पूर्व चरित्रका कुराहरू सुनेर जो कसैले पनि यदि सुन्छ भने त्यसको सम्पूर्ण पाप नाश भएर जान्छ। त्यस्तो पाप नाश हुने कथा अब अगाडि के भयो प्रभु त्यो बताइदिनुहोस् भनेर नारायण भगवानलाई भन्नुहुन्छ। अनि नारायण भगवानले फेरि भन्नुहुन्छ, स्वकीय चरितं श्रुत्वा प्राक्तनं चाकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकम्। अनि आफ्ना ती कुराहरू सम्पूर्ण आफ्ना पूर्व कर्महरू चाहिँ अथवा पूर्वजको इतिहास चाहिँ सबै वाल्मीकि ऋषिबाट सुनिसकेपछि अनि म त्यति तृप्त हुन सकिनँ, अझै मलाई तृप्त पारिदिनुहोस्, म अझै त्यस्तो कथा सुन्न, त्यो इतिहास सुन्नलाई उत्सुक छु भनेर वाल्मीकिलाई अनुरोध गरिसकेपछि वाल्मीकिले भन्नुहुन्छ। अनि त्यो वाल्मीकिले भन्नुहुन्छ, के भन्नुहुन्छ भने जब गौतमीका मुखबाट अर्थात् सुदेवकी पत्नी गौतमीका मुखबाट कस्ता तो भने एकदम शीतल हुने खालका अनि धेरै चाख लाग्दा कुराहरू राम्रोसँग सुने सुदेव ब्राह्मणले र धैर्य धारण गरेर हरि भगवानमा चित्त लगाउँदा भए। उनी चाहिँ एक कुरो भएर हरि भगवानमा चित्त लगाउने भए। अब यो कुरो किन भयो त भने उनलाई देवल ऋषिले भन्नुभएको थियो, छोरो त असाध्यै बुद्धिमान विद्वान दृढ तपस्वी मध्ये छोरो जन्माएका रहेछौ, तर के गर्ने यो अल्पायुको रहेछ, यो त 12 वर्षमै जलमा डुबेर मर्छ भनेर देवल ऋषिले भनिदिएको खबरले गर्दाखेरि सुदेव ब्राह्मण अत्यन्तै दुखित भएका थिए। अनि भयमा बेहोस भएर पल्टेका थिए। आफ्ना बेहोस भएर पल्टेका पतिलाई चाहिँ गएर उनले सम्झाउने क्रममा अनि ती आफ्नी पत्नीले सम्झाइसकेपछि अनि त्यो पुत्र शोक अब मर्ने कुरा मर्छन् भन्ने कुरालाई सामान्य रूपमा लिएर अनि जन्मेपछि मर्नै पर्छ, ढिलो चाँडो आफ्नै किसिमको कुरा हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। अब मान्छे जन्मियो भने अवश्यमेव त्यसको मृत्यु भएकै हुन्छ, त्यसकारण ढिलो चाँडो हो। अब ढिलो चाँडो त उसले लिएर आएको कर्ममा लिएर आएको आयुको कुरा हो भन्ने कुरा यावत कुराहरू सबै कुरा जब सुदीप ब्राह्मणलाई त्यो भनिदिइसकेपछि उनलाई चेतना आयो र अनि त्यसपछि बसेर भगवानको आराधना गर्न लागे। अब ती सुदेव शर्मा एकदमै आराधना गर्दै गर्दा निकै थकाइ लागे जस्तो उनलाई महसुस भएको थियो। उनले चाहिँ ठुलो सास फेर्दै उनले चाहिँ गएर अनि भने, अनि त्यसपछि उनले अब त्यो कुरा मनमा नै राखिराखे। अब पुत्र चाहिँ 12 वर्षको भएपछि मर्छ भन्ने कुरा त भयो, अब त्यसलाई बिर्सिने कसरी हो भन्ने कुरामा मात्रै उनी चाहिँ तल्लीन भएका थिए। अब यसरी ती उसको देवलका कुराहरूको लाई बिर्सनको लागि अनि त्यसपछि उनी चाहिँ के गए त भने मनमा सोचा, मनमा के कल्पना गरे, अब यसमा पनि केहीमा लाग्नुपर्छ भनेर पूजाआजा गर्नको लागि समिधा लिन, फुल लिन उनी चाहिँ वनमा गए। अनि वनमा गएर पुष्प समिधा आदि लागि वनमा गएर यसै गर्दा गर्दै ती सुदेव शर्माले कर्मै रूपले दिनदिनै जाने, ती समिधा ल्याउने, फुल ल्याउने अनि भगवानको पूजा गर्ने। एवं किसिमले भगवान हरि कसरी खुसी हुनुहुन्छ, भगवान हरिलाई मैले कसरी खुसी पार्न सक्छु भनेर उनी लागिरहे। अनि जङ्गलमा गएर सुदेव शर्मा मनले एकदम भगवानको उहीँ समिधा काट्दा अनि त्यसपछि फुल टिप्दा उहीँ भगवानको चरणकमलको ध्यान गर्न थाले। त्यस्तै गर्ने क्रम चलिरहेको थियो। एक दिनको कुरा हो, उनको छोरा आफ्ना साथीहरूसित बापी भनेको एउटा कुवा पनि हो, तर त्यो कुवा कस्तो खालको कुवा हो भने अब त्यो कुवा त्यो बापी कस्तो भने अलि चौडा, अलि धेरै चौडाइ भएको, गहिरो भएको र चारैतिर सिँढी लगाइएको, नुहाउन जान मिल्ने खालको त्यस्ता खालको पोखरीलाई चाहिँ गएर बापी भनेर भनिन्छ। अनि त्यो बापीमा अनि नुहाउन भनेर गएको थियो। अनि बापी त्यो बापीमा जब नुहाउन भनेर आफ्ना साथीहरूसित गए, गइसकेपछि अनि त्यो जललाई चाहिँ कसले उला हान्छ, कसले उला हान्छ, यसरी खेल्न थाले तिनीहरू। ग्रीष्म ऋतुको समय थियो, बडा आनन्द आयो। जाँदा जाँदै खेल्दा खेल्दै उनी माझतिर गहिरातिर गए। अनि गइसकेपछि निसास्सिएर अनि त्यसपछि कथेर माथि कथेर तल गर्दै ओह्रालिन थाल्यो। त्यो सुखदेव नाम गरेको बालक तल र माथि तल र माथि गर्न थाल्यो। अब जब उसको आयुले अर्थात् मृत्युले उसलाई घचेटिरहेको हुनाले ऊ चाहिँ फ्यात्त फुत्किने, एकदम कथेर तल कथेर माथि अनि सास फेर्न नसक्ने यता र उता गरिरहेको गरेर डुबुल्की लगाइरहेको थियो। अनि त्यस्तै डुबुल्की मार्दा मार्दै त्यहाँ व्याकुल भएर त्यहाँबाट बाहिर निस्कने उसले मन गरिरहेको थियो। निस्कन्छु निस्कन्छु भन्दा भन्दै कोसिस गर्दा गर्दै त्यस अथाह पानीमा त्यो कुमार चाहिँ के भयो त भने डुब्लुक्क डुबेर मृत्युमा प्राप्त भयो। अब सबै साथीहरूसँग खेलिरहेको त्यो बालक त्यसरी चाहिँ ऊ मृत्युमा गइसकेपछि त्यहाँ भएका साथीहरू चाहिँ दौडेर अब सुखदेव त बाहिर पानीबाट बाहिर पानीमा निस्केन, तल डुबेको डुबै भयो। सबै आत्तिए। अनि आत्तिसकेपछि सबै दौड्दै दौड्दै गएर अनि गौतमीलाई चाहिँ गएर उनीहरूले भने। गौतमीलाई भनिसकेपछि जब गौतमीले त्यो समाचार सुनिन् अनि तुरुन्तै गौतमी भुइँमा पछारिन्, उनी चाहिँ गएर ढलिहालिन्। यसै समयमा नै जब गौतमी ढलेकी थिइन् त्यसै समयमा नै वनबाट सुदेव ब्राह्मणले पनि ती समिधा पुष्पहरू लिएर त्यहाँ आइपुगे। अब उनले पनि छोरो मरेको सुनेर अनि कस्तो भयो त भन्दाखेरि फेद काटिसकेपछि जसरी रुख ढल्छ त्यस्तै गरेर उनी पनि गङ्ग्रङ्ग भुइँमा ढले। त्यसपछि ती दुवै पति पत्नी एकदमै त्यही पल्टिरहेका थिए र केही समय बितेपछि अनि उनीहरू होसमा आए। होसमा आइसकेपछि दुवैजना मिलेर अनि त्यही बापीको किनारमा गए। त्यहाँ गइसकेपछि के गरे त भने मृतम पुत्रम समालिङ्ग्य स्वाङ्के कृतकलेवरम सुदेव पुत्र वदनम चुचुम्ब समुहुर्मुहुः। अब त्यो मरेको छोरालाई आफ्नो आलिङ्गन गरेर आफ्ना स्वाङ्के त आफ्ना काखमा लिएर लिइसकेपछि ती सुदेवले आफ्ना छोराको मुखमा बारम्बार चुम्बन गर्दो भए। अनि त्यसपछि आफ्ना काखमा रहेको त्यो छोरालाई उनले हेरिरहे, एकोहोरो भएर त्यो छोराको मुख चाहिँ उनले हेरिरहे। अनि त्यसपछि विलापन एकदम आलाप विलाप गर्न थाले।
अनि त्यसपछि गएर भन्न थाले, के भन्छन् भने सुदेवले भन्छन्, वदपुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमा वह भनेर उनले भन्छन्, हे पुत्र वद, भन तिमी बोल तो बाबु, तिम्रो तो मिठो शीतल वाणी बोल तो मलाई कति आनन्द आउला। ए बाबु बोल, किन बोल्दैनौ, किन रिसिएका छौ भनेर उनले पटक पटक भन्न थाले। मेरो मन तिमी बोलेर मेरो मनलाई खुसी गराइदेऊ। अनि यस्तो हेर त, तिम्रा बाबुआमा बुढा भएका छौँ हामी, यी बुढाबुढी बाबुआमालाई छोडेर तिमी अहिले जाने बेला भएको छैन, कहाँ गयौ? तिमीलाई वेद पढ्नको लागि तिमीलाई तिम्रा गुरुले बोलाउनु भएको छ, अनि तिमीलाई पढाउनको लागि तिम्रा गुरुले बोलाइरहनु भएको छ। तिम्रा साथीले पनि वेद पढ्नलाई मेरो साथी कहाँ गयो आइजा भनेर बोलाइरहेका छन्, गुरुले पनि बोलाइरहनेको छ। त्यसकारण तिमी उठ, जाग, हिँड भनेर उनले चाहिँ आलाप विलाप गर्न थाले। तिमीलाई यहाँ छाडेर हेर बाबु, म अब घर जान्न, अब तिमी बिना मेरो घर त के प्रयोजन छ र मेरो के काम छ? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल बराबर भयो। अब म जङ्गलमा बस्नु र घरमा बस्नु एउटै भयो, म जान्न। अनि त्यसपछि गएर त्यो अब हे यो फलफुल एकदम प्यारो लाग्थ्यो तिमीलाई, अनि कन्द खान्थ्यौ, आऊ खाऊ उठ, ए उठ त वनमा पनि अब म जाँदै जान्न, गएर पो मलाई वनको पनि कुनै प्रयोजन छैन, मैले कुनै निन्दित काम अहिलेसम्म गरेको पनि छैन, मैले गौ हत्या गरेको पनि छैन, ब्राह्मण हत्या गरेको पनि छैन, ब्रह्म हत्या गरेको पनि छैन, त्यही पनि मलाई यो कुन कर्मको फल आज मेरो कर्मले गर्दाखेरि यो मेरो छोरो मर्यो। हे ब्रह्मा, तिमीले यस्तो किन गर्यौ? के ठुलो फल पायो म देऊ मलाई? हे निर्दय दयाहीन ब्रह्मा, अत्यन्त दुखी म बुढाको आँखा निचोरेर तिमीलाई के मिल्यो? तिमीले के प्राप्त गर्यौ? यस्तो गरिबको यो धन, हामी गरिबको धन भनेको त्यो पुत्र, त्यो पुत्रलाई हामी दम्पतिबाट तिमीले छिनेर लग्यौ, के को लागि लग्यौ, किन लग्यौ? यस्तो आश्चर्य मेरो भाग्यले गर्दा नै कसरी कसरी यसरी विपरीत जथेरसुकी उल्टो सुल्टो हुन गइरहेको छ। अनि ती स्वभावले सुन्दर छोरालाई आज म कहाँ पाऊँ अब? हे पुत्र, हे छोरा, तिम्रो सुख अनि तिम्रो सुन्दर आँखा अब म कहाँ देखुला भनेर माया जसरी पर्जन्य सर्वते बारी सुते धान्यम वसुन्धरा गिरयो रत्नजातानि मुक्तासारम पयोनिधि। हैन? पर्जन्य स्रवते बारी, जसरी मेघले पानी चाहिँ वर्षा गरिरहेको हुन्छ, अनि पृथ्वीले धन धान्य दिएकी हुन्छन्, अनि पर्वतहरूमा रत्नहरू मडिरहेका हुन्छन्, अनि मुक्तसारम पयोनिधि समुद्रमा चाहिँ गएर मणि माणिक्यहरू चाहिँ भेटिन्छन्। न तम देशं प्रपश्यामि यत्र पुत्रं मृतं लभेत् यद्गात्रं तु समालिङ्ग्य तद्गतं तापमुत्सृजे। त्यसकारण अब तिनीहरू भेटिएन, परन्तु जहाँ मेरो मरेको छोरो मेरो मिलोस्, मलाई त्यो मणिले के गरो र? अनि त्यसपछि यो मेरो शरीरलाई आलिङ्गन गरेर यो सम्पूर्ण मेरो यही रत्न पनि यही हो, खानी पनि यही हो, मणि पनि यही हो, यसलाई भन्दै त्यसलाई सुमसुमाउँदै उनले चाहिँ त्यो गर्न थाले। हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोलिदेऊ त, यो बाबु आमाको मन शान्त गरिदेऊ। तिम्री आमा हेर त लासाथ छोडेर न्याउली चरा झैँ भएर पल्टेकी छन्। अनि यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी कुन लामो बाटो गएका छौ भन। अब उपरान्त वेद पढेको मिठो बोली मैले कसको मुखबाट सुनुला? आजसम्म त तिमीले मलाई पढेर सुनाएका थियौ। हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा हुने मेरो यो फलामको हृदय आज सय सय टुक्रा भएर टुक्रिएको छैन। म त कस्तो भने कोसलेन्द्र अर्थात् कोसल देशका राजा दशरथलाई एकदम पुत्र वियोग जब उनलाई चाहिँ धन्य मान्छु। केलाई धन्य मान्छु भने जब आफ्नो पुत्रलाई वनवास जानु पर्यो, भगवान् रामचन्द्रलाई वनवास जानु पर्यो, जान गइसकेपछि त्यसैको सन्तापले उनले आफ्नो प्राण छोडे। त्यस्तै प्रकारले छोराको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ। म यत्रो मेरो छोरो मर्दाखेरि पनि दशरथले त वनमा जाँदा त प्राण त्याग गर्नुभयो, पनि मेरो त छोरो मरिसक्यो, अब मर्दा पनि म बाँचिरहेको छु, मेरो मन किन जाँदैन। हे गोविन्द, हे विष्णु, हे हेदुनाथ, हे नाथ, हे रुक्मिणीका पति, हे मुरारी, हे दीनदया गर्ने, हे दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले मलाई चाहिँ तताइरहेको छ, अर्थात् पोलेको छ, मलाई तपाईँले रक्षा गर्नुहोस्। अब हे देवाधिदेव, हे समस्त लोकनाथका नाथ, हे गोपाल, हे गोपीश चक्रधारी, हे यमुनाका विषदोष विसर्ने, पुत्रको सन्ताप रूपी आगको तातोले पोलेको मलाई चाहिँ तपाईँले रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूप हजुर हुनुहुन्छ। हे ब्रह्मा आदि देवताहरूले निरन्तर निहुरेर हजुरको चरण कमलमा ढोग दिइराख्नुहुन्छ। त्यसकारण म यस्तो पुत्रको सन्ताप रूपी आगोको तातोले मलाई पोलिरहेको छ, अब तपाईँले मेरो रक्षा गर्नुहोस् प्रभु। म बाहेक अर्को त्यस्तो सठ अर्थात् मूर्ख कोही पनि यहाँ छैन, हुन्नन्, हुने छैनन्, जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गर्यो र अर्थात् नमानेर छोरामा दुराशा गर्दै गए। त्यसकारण कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन प्राप्त गर्न सक्दछ। अर्थात् यसको तात्पर्य के हो भने जब ती सुदेव ब्राह्मणले कुनै बेला पुत्र प्राप्तिको लागि ठुलो तपस्या गरे। तपस्या गरिसकेपछि कृष्ण भगवान प्रसन्न भएर लौ वर माग भन्दाखेरि मलाई पुत्र दिनुहोस् प्रभु भन्दाखेरि तिम्रो त अहिले त के सात जुनीसम्म पनि तिमीलाई पुत्र शोक छैन, पुत्र सुख छैन बाबु, तिमीले यो आशा नगर भन्दाखेरि अनि त्यति बेला त्यो भन्दाखेरि उनी मूर्छा भएर ढलेका थिए। अनि गरुडलाई दया आएर गरुडले बिन्ती गरिसकेपछि अनि त्यसपछि गएर भगवान्ले त्यसरी पुत्र गरुडलाई दिन भनेर भन्नुभएको थियो। त्यही पुत्रको आज मृत्यु भयो। अब त्यो पुत्र शोकको शोकै रह्यो, सुख भएन। त्यसकारण त्यही कुरालाई मैले उत्थेरै हजुरले भने जस्तै गरेर म त्यो पुत्रको आश नगरेर अनि बसेको भए मलाई यो शोक आइपुग्ने थिएन। प्रभु, मैले तपाईँले भनेको कुरा केही पनि मानिनँ, नमान्नाले आज मलाई यति छिटो पुत्र शोक आइपर्यो भनेर यो 17औं अध्यायमा यी वर्णन गरिएको छ। अब बाँकी रहेका कुराहरू 18औं अध्यायमा वर्णन गर्नेछौँ भन्दै आजको यो कथाबाट म विश्राम लिन्छु। नमो भगवते वासुदेवाय।